यो रेबिट बाइकको मलाई एकदमै नौलो लागेको कुरा होइन, अलिकति अनौठो लागेको कुरा भनेको चाहिँ यसमा चाहिँ ग्यास चार्ज मोनो सस्पेन्सन दिएको रहेछ होइन। अनि
Alright guys, welcome back to the channel again. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। एन्ड रिसेन्टली चाहिँ म एकदमै बिजी भएको छु, त्यही भएर चाहिँ भनौँ न कन्टिन्युस रूपमा चाहिँ भिडियोहरू हाल्न पाएको छैन, तपाईँहरूको मेसेजहरू रिप्लाई गर्न पाएको छैन होइन। अनि म बल्ल बल्ल मुस्ताङको सिरिज मुस्ताङ राइड गराएपछि एकदमै बिजी भएको छु कि म, अनि बल्ल बल्ल मुस्ताङको चाहिँ फर्स्ट एपिसोड चाहिँ मैले हालेको छु। सो तपाईँले चाहिँ मुस्ताङ राइडको फर्स्ट एपिसोड हेर्नुभएको छैन भने हेर्नु होला, मुस्ताङ सिरिज पनि एकदमै बबाल छ। सो this is Rabbit 250, तपाईँले चाहिँ पछाडिपट्टि हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको मोटार भर्जनमा छ अनि मैले चाहिँ डट भर्जन पनि चलाएको छु। र मैले चाहिँ रेबिट चाहिँ तपाईँको जो करिब 3 दिन जति चाहिँ मैले चलाएँ र ओभर तपाईँको चाहिँ 150 किलोमिटर जति चाहिँ मैले रेबिटमा राइड गरेँ। र मैले चाहिँ रेबिटको डट भर्जन लिएर चाहिँ म मेरो गाउँ स्याङ्जा पनि गएको थिएँ, तपाईँको हाइवे प्लस अफरोड राइड होइन। त्यसको अलिकति हाइलाइट्सहरू हेरौँ, त्यसपछि चाहिँ हामीले यो यसको चाहिँ रिभ्यू गरौँला है त।
Ready to hit the highways with Rabbit है। अब हाइवेमा रेबिट कुदाउनु पर्छ मजाले। सो म चाहिँ एउटा सरकारी कामले एउटा सरकारी कागज पाउनको लागि जान लागेको, मेरो होइन अब अङ्कलको कागज पाउनु पर्ने छ। अनि अङ्कल चाहिँ बाहिर हुनुहुन्छ, त्यही भएर अङ्कलले मलाई हेर्दै भन्नुभएको छ है। अनि त्यो पाउनु जान ला हो। अनि अहिले चाहिँ हल्का ढिलो भइसकेको छ, 4 बजे बन्द हुन्छ अफिस। म अहिले चाहिँ तपाईँको 12 कटिसक्यो। म चाहिँ अब जस 2 बजेसम्म त्यहाँ पुगेँ भने पनि 2 बजेभित्र पुगेर म अब 1-2 घन्टामा काम गराएर चाहिँ बेलुका ब्याक टु पोखरा फर्किनु छ है। त्यही हो, त्यो साउन्ड चाहिँ एकदमै मन पऱ्यो मलाई यो बाइकको। अनि मेन भनेको सिट चाहिँ अति नै बबाल के गाइस, भनौँ न यसको मैले चाहिँ यस हन्डा सिआरएफको र हन्डा सिआरएफ पछिको कम्फर्टेबल यो लाग्यो क्या मलाई होइन, ड्युल स्पोर्ट बाइकहरूमा होइन। यसको यो प्योर डट बाइक भए पनि यसको सिटहरू चाहिँ जसले ड्युल स्पोर्ट टाइपको छ, त्यो तपाईँले मजाले अब हाइवे पनि गर्न सक्नुहुन्छ। प्लस यसमा चाहिँ तपाईँको 10.5 लिटरको फ्युल ट्याङ्क रहेको छ, त्यही भएर चाहिँ मैले फुल ट्याङ्की हालेपछि चाहिँ मैले अब गाउँ गएर म मजाले पोखरा फर्किन सक्छु। We are here at Bhalupahad र यो बाइकको चाहिँ तपाईँको सेल्फहरू सबै यो साइडमा छ। तपाईँको चाहिँ अब स्टक बाइकको चाहिँ यता हुन्छ। यो चाहिँ हल्का तपाईँको अहिले ट्र्याक तरिकाले हल्का मोडिफाई गरेछ यो रेबिटलाई चाहिँ है, त्यही नै छ। So we are here at Bhalupahad guys. Oh no, है गाउँवाला भाइ चाहिहाल्यो नि। Alright guys, middle of jungle भनौँ होइन। सो म चाहिँ स्याङ्जा आएको थिएँ अनि यो रेबिटलाई टेस्ट गर्नको लागि and I have ridden it over तपाईँको चाहिँ 100 किलोमिटर जति मैले चलाइसकेको छु। अब पोखरा पुग्दाखेरि चाहिँ अब 150 नै पुग्छ होला यताउति गरेर होइन। So having a great time with Rabbit है। अनि यसको मैले सोचेको भन्दा चाहिँ यसले राम्रो पर्फर्मेन्स दिइरहेको छ मलाई होइन। यसको सस्पेन्सन भयो, यसको च्यासिस, यसको तपाईँको भनौँ न यसको थ्रोटल रेस्पोन्सदेखि लिएर होइन, मैले सोचेको भन्दा मैले एक्सपेक्ट गरेको भन्दा राम्रो चाहिँ यसले पर्फर्म गरिरहेको छ अहिलेसम्म। अनि यो चाहिँ डट भर्जनमा छ, हेर्न सक्नुहुन्छ, डट भर्जनमा छ।
पोखरा पुगिसकेपछि।
अलराइट गाइस, अहिले चाहिँ म हाम्रो सुरेश भ्लग्सको वर्कसपमा छु। यो चाहिँ जाल्पा रोडमा छ।
सो हेर्न सक्नुहुन्छ सुरेश भ्लग्सको यो वर्कसपको पार्ट्स डिपार्टमेन्ट, उतापट्टि चाहिँ सर्भिस हुन्छ। सो यो चाहिँ तपाईँको रेबिट, भर्खरै मात्रै चाहिँ मैले यसमा चाहिँ स्याङ्जा राइड कम्प्लिट गरेर आएँ, मेरो गाउँसम्म, गाउँ राइड, भिलेज राइड होइन। सो यो चाहिँ धेरैजनाले चाहिँ अब रेबिट र अब एसियन बिस्ट चाहिँ एउटै प्राइस रेन्जमा आउँछ नि त, यो कुन चाहिँ राम्रो रेबिट कि एसियन बिस्ट भन्नुहुन्छ होइन। सो यहाँ चाहिँ एसियन बिस्ट छ कि यो एसियन बिस्ट चाहिँ तपाईँको ग 19को 2020 मोडल, मैले रिभ्यू गरेको बाइक हो, तर यसको चाहिँ अब इन्जिन सिन्जिन सबै उडिसकेछ भनौँ न, तपाईँको इन्जिन चाहिँ गइसकेको छ है। अब हुन त यो मान्छेले राम्ररी नचलाएर हो कि के हो होइन, बट this bike होइन
डट बाइक चाहिँ कुनै पनि बलियो चाहिँ हुँदैन, जुनसुकै बाइक पनि त्यस्तै हो, तर जे होस् अलिक टाइमली मेन्टेनेन्स गर्नुपर्छ। खास यसको आवर सिस्टममा विदेशतिर चाहिँ घन्टा सिस्टमबाट नेपालमा किलोमिटर, त्यहाँ पनि किलोमिटर त अब चल्दैन, कुदा कुदाइ अनि मोबिल सोबिल चेक गर्दैनन्।
सर्भिस गर्छ हजुर, एकुरेट क्यालकुलेसन हुँदैन होइन। त्यस डट बाइक चलाउँदा चाहिँ क्यालकुलेट गरेर चलाउनुपर्छ, कति किलोमिटरमा तपाईँले ओइल चेन्ज गर्नुभयो, फिल्टर चेन्ज गर्नुभयो होइन, डिस्क प्याडदेखि लिएर सबै कुराहरू हुन्छ होइन, सकको तपाईँको ग्रिजिङहरूदेखि लिएर सबै कुरा इम्पोर्टेन्ट हुन्छ। बट अब यो चाहिँ एसियन बिस्ट, मलाई चाहिँ यो बाइक चाहिँ हल्का हेभी लाग्यो। यो चाहिँ तपाईँको लगभग 120 किलो छ क्या तपाईँको, यसको भन्दा चाहिँ तपाईँको यो तपाईँको रेबिटको च्यासिस चाहिँ हल्का हल्का लाग्यो मलाई, रेबिट चाहिँ हल्का लाग्यो मलाई, यो बाइक चाहिँ हल्का बढी छ है। अनि पावर चाहिँ यसको पनि 25 हर्स पावर भनेको छ, त्यसको पनि 25 हर्स पावर भनेको छ, तर मलाई चलाउने बेला चाहिँ त्यसको पावर चाहिँ अलिकति बढी फिल भयो होइन। सो स्प्रकेट साइज फरक भएर कि जे होस् भनौँ न, मलाई चाहिँ बढी पावर चाहिँ यसमा फिल भयो, यसमा कम। सो रेबिट is better भन्छु मैले चाहिँ होइन, अभियसली मैले दुइटा चलाएको एक्सपिरियन्समा चाहिँ रेबिट चाहिँ अलिक बढी ठिक लाग्यो। सो त्यही। Alright guys, welcome to another episode of AKR review series है। र हेर्न सक्नुहुन्छ रेबिट 250 मोटार, जय नेपाल। अहिले चाहिँ ठ्याक्क भनौँ साँझ साँझ पर्न लागेको छ, अनि ठ्याक्क यसो अहिले भर्खरसम्म चाहिँ पानी परिरहेको थियो क्या, अनि त्यही भएर अब चाहिँ यसो यसको चाहिँ अब रिभ्यू दिउँ तपाईँहरूलाई। अब धेरैजनाले मागिराख्नु भएको थियो। यो चाहिँ तपाईँको मोटारमा हेर्न सक्नुहुन्छ, अनि मोटारमा चाहिँ जस अलिकति डोपै देखिन्छ कि जुन डट बाइक पनि डटमा भन्दा चाहिँ यस मोटारमा चाहिँ अलिक खतरा लुक्स देखिन्छ, अब फोटोहरूदेखि लिएर सबै हेर्ने हो भने पनि होइन। सो त्यही नै छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरै घरतिरको एरिया फुलबारी है। सो त्यही नै छ, अब यसलाई अलिकति चलाऊँ है। अब धेरैजनाले चाहिँ अब लामो समयदेखि चाहिँ रेबिट 250को चाहिँ लङ राइड रिभ्यू खोजिराख्नु भएको थियो। अब तपाईँलाई आत्तिनु पर्दैन, अब फ्यु मिनट्स कुर्नु होइन, अनि त्यसपछि गरौँ ल। सो हस्पिटल एरिया सो धेरै लाउड नगरौँ होला होइन। सो अब एज युजुअल मेरो फेभरेट एरियातिर जाऊँ होइन। So moto vlogging on Rabbit 250 है। सो एकदम तपाईँको बजेट फ्रेन्डली बाइक हो यो। अनि धेरैजनाको चाहिँ क्वेसनहरू आएको थियो होइन, बाइक के कसो छ, प्रब्लम दिन्छ कि दिँदैन यताउति भनेर होइन। So I will answer them all, तर तपाईँ एकैछिन मात्रै पेसेन्स भएर बस्दिनु होला होइन, एकैछिन मात्रै पेसेन्स भएर बस्दिनु होला। अब हल्का अलिकति माथि जाऊँ एक दुई घुम्ती, अनि त्यसपछि चाहिँ म तपाईँलाई भन्ने नै छु है, अवश्य नै भन्ने छु। ओहो रे है, साउन्ड चाहिँ जस कडा छ कि होइन, जति बटारे उति बटारम बटारम टाइपको छ क्या साउन्ड है। अब हेर्न सक्नुहुन्छ यो चाहिँ हल्का चिप्लो बाटो छ है, त्यही भएर अलिकति होस पुऱ्याउनु पर्छ, किनभने मोटा टायर छ। ओए चिप्ले मोटार। अलराइट गाइस, अब चाहिँ ढिला नगरिकन चाहिँ रेबिट 250को रिभ्यू गरिदिउँ है। अनि धेरैजनाले चाहिँ डिमान्ड गरिराख्नु भएको थियो। अनि सबभन्दा पहिला चाहिँ अब रेबिट 250को चाहिँ अब क्वेसनहरू के आउँछ भन्दाखेरि चाहिँ होइन, अब यो रेबिट 250 अब आउन त आयो होइन, प्राइस सस्तो प्राइसमा लन्च चाहिँ भएको छ, तर अब एसियन बिस्ट जस्तै तपाईँको लिमोटो जस्तै र अरू कुन कुन डट बाइकहरू जुन पहिला नेपालमा छिरेको थियो त्यो डट बाइक चाहिँ केही महिना बाइक बेच्ने, त्यसपछि कम्पनीहरू हराउने, अनि जस बाइक किनेको मान्छेहरूलाई स्पेयर पार्ट्समा समस्या हुने, त्यस्तो हुन्छ कि हुँदैन होइन, कम्पनी भाग्छ कि भाग्दैन भनेर धेरैजनाले क्वेसन गर्नुभएको थियो।
र मैले चाहिँ हाम्रो भनौँ न यो रेबिट कम्पनीको ओनरलाई, जुन चाहिँ हाम्रो मेन चाहिँ हाम्रो पोखराको दाइले चाहिँ यो रेबिट चाहिँ नेपाल भित्राउनु भएको, अनि अहिले चाहिँ करेन्टली काठमाडौँ र पोखरामा मात्रै चाहिँ यो रेबिट चाहिँ अभाइलेबल छ। अनि दाइहरूले चाहिँ के सोच्नु भएको छ भन्दाखेरि चाहिँ पहिला चाहिँ मजाले बाइक काठमाडौँ र पोखरामा बाइकहरू टन्न मात्रामा पुऱ्याएपछि अनि बल्ल तपाईँको अरू ठाउँमा डिलरहरू दिने भनेर सोच्नु भएको छ, which is nice. किनभने तपाईँको अब ठाउँ ठाउँमा डिलरसिप खोल्ने अनि तपाईँको बाइकहरू पुऱ्याउनै नसक्ने भयो भने चाहिँ एकदमै तनाव हुन्छ नि त। अनि so nice of them. So दाइहरूले चाहिँ मलाई के ग्यारेन्टी दिनुभएको छ भने चाहिँ रेबिट चाहिँ अब अरू कम्पनी जसरी भाग्दैन। अनि जुन तपाईँको रेबिट ल्याउने र कायो ल्याउने दाइहरू एउटै हो, हाम्रो उज्जवल दाइ होइन। सो दाइले चाहिँ के ग्यारेन्टी दिनुभएको छ भन्दाखेरि चाहिँ यो रेबिट चाहिँ तपाईँको त्यो अरू कम्पनीहरू जस्तो हुँदैन। अनि दाइहरूले चाहिँ फुल सपोर्ट दिनुहुन्छ, स्पेयर पार्ट्सदेखि लिएर बाइकमा के कति प्रब्लमहरू आउँछ सबै चाहिँ दाइहरूले ग्यारेन्टी लिनुहुन्छ भनेर भन्नुभएको छ। अनि मेन भनेको चाहिँ यो रेबिटको हाइलाइट भनेको चाहिँ 3 years of engine and chassis warranty है। त्यही भएर चाहिँ मान्छेहरू यसमा अट्र्याक्टेड भएको पनि त्यो कारण लाग्छ मलाई होइन। अब रेबिट चाहिँ एकदम ड्युरेबल होला जस्तो छ, प्रमिसिङ छ। तर सुन्दै तपाईँको 3 वर्षको वारेन्टी, इन्जिन वारेन्टी भनेको इस ठुलो कुरा हो कि, किनभने अब चाइनिज डट बाइकहरूको होइन, अब तपाईँको एक वर्षमै अब इन्जिन उडेको अब देखिरहेको छौँ हामीले। जस्ट अब 3 इयर्सको वारेन्टी भनेको इस भनौँ तपाईँको not a joke के है। अब चाइनिज डट बाइकको मार्केट कसले बिगारेको छ भन्दाखेरि चाहिँ जसलाई चाहिँ अलिक बाइकको फिल्डमा नलेज छैन, प्यासन छैन, अब उनीहरूले चाहिँ अब 100-200 पिसहरू बाइक अब एकचोटि झ्याप्प पैसा इन्भेस्ट गरेर चाइनाबाट लिएर आउँछ, अनि अब आफ्नो पैसा अनि बाइकहरू बेच्छ, अनि आफ्नो पैसा उठेपछि चाहिँ अब भनौँ न अब ड्याम केयर गरेर छोडिदिने जस्तो गरिरहेको छ कि। अब त्यो पनि अब एसियन बिस्टको केसमा पनि त्यस्तै भएको होइन, तपाईँको बाइकहरू लिएर आयो अब बेच्यो होइन, अनि अहिले चाहिँ तपाईँको लथ्यालुङ्ग छ होइन। अब एसियन बिस्ट तपाईँको बाइक चाहिँ राम्रो हो कि, तपाईँको एसियन बिस्टहरू एकदमै बाइक चाहिँ राम्रो हो, मैले रिभ्यूमा पनि राम्रै कुराहरू गरेको थिएँ त्यसको होइन। तर त्यो सर्भिसहरू राम्रो उनीहरूले राम्ररी प्रोभाइड गर्न सकेन होइन, तपाईँको आफ्टर सेल सर्भिस चाहिँ पुवर भएको कारणले चाहिँ अहिले एसियन बिस्टहरूमा प्रब्लमहरू आएको छ होइन। अनि मेन भनेको सर्भिस नै हो कि डट बाइक एकदमै हाइली एकदम मेन्टेनेन्स गर्नुपर्छ होइन, तपाईँको छिनछिनमा केयर गर्नुपर्छ। अब विदेशमा चाहिँ तपाईँको जस एउटा राइड गरेर आएपछि अब आवरली बेसिसमा कति घन्टा बाइक चल्यो त्यो अनुसारको चाहिँ सर्भिसहरू हुन्छ होइन, त्यति लेभलको केयर गर्नुपर्छ। तर जस सर्भिस र तपाईँको स्पेयर पार्ट्सहरू टाइममा पाएन बाइकले भने चाहिँ होइन, डट बाइकले चाहिँ तपाईँलाई रुवाउँछ कि, खत्तम रुवाउँछ कि है। यो चाहिँ हेर्न सक्नुहुन्छ लुक्सहरू होइन। लुक्स चाहिँ तपाईँको त्यस अब त्यस्तो वाव टाइपको छैन, त्यो तपाईँको सिम्पल टाइपको लुक्सहरू छ। अनि तपाईँको यो प्यानल चाहिँ मलाई एकदमै मन पऱ्यो तपाईँको होइन, अलिकति विङ्स टाइपको भनौँ न, अलिकति प्यानलहरू दिएको छ रेबिटको ब्याचिङ। अनि अहिले चाहिँ रेबिट तपाईँको दुईवटा कलरमा देखेको छु मैले, एउटा रेड, अर्को चाहिँ तपाईँको व्हाइटमा ब्लूले लेखेको टाइपको छ होइन। त्यही नै छ। अब फ्रन्टको लुक्सहरू चाहिँ तपाईँको सिमिलर तपाईँको एसियन बिस्टको क्रस बार एनसीहरूको जस्तो जस्तै छ फ्रन्ट लुक्सहरू होइन। यो चाहिँ तपाईँको साइड लुक्सहरू हेर्न सक्नुहुन्छ। अब इन्जिन र रिम तपाईँको दुइटै चाहिँ तपाईँको अब सिल्भर फिनिसमा दिएको छ। त्यही नै छ। यो चाहिँ पछाडिको टेल लाइटहरू हेर्न सक्नुहुन्छ। अनि यसको चाहिँ तपाईँको एक्जस्ट चाहिँ तपाईँको अलिकति यो ऱ्याली टाइपको एक्जस्ट छ कि, तपाईँको हेर्दाखेरि फ्री फ्लो एक्जस्ट देखिन्छ, तर जस डिबी क्लियर भएकै एक्जस्ट हो। अनि हेर्न सक्नुहुन्छ अब इन्स्ट्रुमेन्ट कन्सोलहरू चाहिँ तपाईँको त्यही अब चिप चिप टाइपकै छ है। तपाईँको यो इन्स्ट्रुमेन्ट कन्सोलहरू चाहिँ अब पहिला पहिलाको क्रस एक्सको मोडलहरूमा पनि आउँथ्यो। अनि त्यही नै हो। अब यो चाहिँ तपाईँको यस क्रस फायर आरएमको जस्तो जस्तै टाइपको छ सेल्फहरू होइन। अनि जस चाइनिज डट बाइकमा चाहिँ धेरै कुराहरू सेयरिङहरू गरिरहेको हुन्छ होइन, तर मेन भनेको चाहिँ इन्जिन सेम भएर, च्यासिस सेम भएर, पार्ट्सहरू सेम भएर ठुलो कुरा होइन कि, मेन भनेको चाहिँ कुन कम्पनीले तपाईँलाई राम्रो सर्भिस दिन सक्छ होइन, त्यही कम्पनीको बाइक चाहिँ तपाईँले लिँदा हुन्छ। सो इन्जिनको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो रेबिटमा चाहिँ तपाईँको 250 सीसीको single cylinder air cooled engine आउँछ, तपाईँको यो ओइल कुल्ड पनि होइन है। अनि यसको म्याक्सिमम पावर चाहिँ तपाईँको 25 हर्स पावरको रहेको छ भने चाहिँ म्याक्सिमम टर्क चाहिँ 22.5 एनएमको रहेको छ। र यसको टप स्पिडको कुरा गर्नुपर्दा 130 किलोमिटर पर आवरको रहेको छ भने यसको गियर बक्सको कुरा गर्नुपर्दा यसको चाहिँ 6 स्पिड गियर बक्स हामीले यसमा पाउँछौँ है। सो यसको इन्जिन र तपाईँको एसियन बिस्टको इन्जिन पनि सेम नै हो। अब तपाईँको हाम्रो रेबिटको दाइले पनि एक्सेप्ट गर्नुभएको छ, यो इन्जिन सेम नै हो। तर यसमा चाहिँ तपाईँको एसियन बिस्टमा तपाईँको ओइल कुलिङहरू हुन्थ्यो भने चाहिँ यसमा तपाईँको प्योर एयर कुलिङ छ। अनि ओइल कुलिङको जस्तो पाइपहरूमा चाहिँ त्यस ओइल कुलिङको चाहिँ पाइपहरू अगाडि अगाडि हुन्छ होइन। अनि त्यसो यो ओइल कुलिङको पाइपहरू चाहिँ अब इन्टेरियर गर्दाखेरि लड्यो फुट्यो भने चाहिँ तपाईँको इन्जिन सिज हुने समस्याहरू हुन्छ अरे। त्यही भएर चाहिँ रेबिटले चाहिँ अब ओइल कुलिङ भन्दा पनि अब एयर कुलिङमा लिएर आएको। अनि लिक्विड कुलिङमा किन नलिएर आएको भन्दाखेरि चाहिँ अब अलिकति इन्जिनलाई बढी ड्युरेबल गराउन क्या, किनभने अब लिक्विड कुलिङ भयो भने बढी हाई पर्फर्मेन्स हुन्छ, बढी मेन्टेनेन्स चाहिन्छ। अनि राम्ररी मेन्टेनेन्स गरेन भने चाहिँ अब भनौँ न तपाईँलाई इन्जिन चैट, त्यही भएर है। सो अब डट बाइकमा मेन भनेको चाहिँ अब सस्पेन्सन होइन। अब डट बाइक महँगो पर्ने भनेको तपाईँको सस्पेन्सन र च्यासिसले गर्दा हो। अनि यसको च्यासिस चाहिँ एकदमै लाइट वेट छ, तपाईँको जस्ट 100 किलोको चाहिँ यसको वेट रहेको छ। सो सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले कम्पनीकै सस्पेन्सन पाउँछौँ, म अरू ब्रान्डको सस्पेन्सन पाउँदैनौँ। अब अभियसली यो चाहिँ तपाईँको भ्यालु फर मनी रेन्जमा आएको छ। सो अगाडिपट्टि चाहिँ हामीले अब अपसाइड डाउन सस्पेन्सन पाउँछौँ भने पछाडिपट्टि चाहिँ हामीले एडजस्टेबल मोनो सस्पेन्सन पाउँछौँ।
सो यो रेबिट बाइकको मलाई एकदमै नौलो लागेको कुरा होइन, अलिकति अनौठो लागेको कुरा भनेको चाहिँ यसमा चाहिँ ग्यास चार्ज मोनो सस्पेन्सन दिएको रहेछ होइन। अनि यो ग्यास चार्ज मोनो सस्पेन्सन चाहिँ हाम्रो पल्सरको NS 200मा पनि दिएको छ, त्यहाँ चाहिँ नाइट्रक सस्पेन्सन भनेर आउँछ। अनि बेसिकली के हो भन्दाखेरि चाहिँ यहाँभित्र चाहिँ एउटा ग्यास हाल्ने एउटा डब्बा छ कि, अनि त्यो डब्बामा चाहिँ अब हामीले चाहिँ ग्यासहरू भरेर चाहिँ सस्पेन्सनलाई चाहिँ हामीले उठाउन वा घटाउन सक्छौँ। अनि मेन यसको फाइदा के हो भन्दाखेरि चाहिँ हामीले राइडरको वेट अनुसार होइन हामीले सस्पेन्सनलाई चाहिँ एडजस्ट गर्न मिल्छ कि। तपाईँको त्यो यो स्क्रुहरू मात्रै घुमाएर भन्दा पनि यसरी गऱ्यो भने चाहिँ तपाईँलाई अलिकति अझै बढी तपाईँलाई कम्फर्टेबल हुन्छ होइन। फुल्ली एडजस्टेबल सस्पेन्सन चाहिँ यसलाई भनिन्छ कि होइन। सो तपाईँको एकदमै राम्रो लाग्यो मलाई। अनि यो ग्यास चार्ज सस्पेन्सन चाहिँ तपाईँको क्रस फायरहरूमा पनि छैन, क्रस एक्सहरूमा पनि छैन है, तपाईँले चेकहरू गर्न सक्नुहुन्छ। टकिङ अबाउट यसको ह्यान्डलिङ एन्ड ब्रेकिङ होइन, अब अफरोडमा चाहिँ यसको ह्यान्डलिङ एन्ड ब्रेकिङ मलाई एकदमै राम्रो लाग्यो है। अब जस मोटरमा भन्दा पनि अब डट भर्जनमा चाहिँ अलिकति बेटर छ। म चाहिँ दुइटै भर्जन चलाएर हेरेँ नि त। सो ब्रेकिङ चाहिँ ठिकै छ, तपाईँको गुड छ, तर अझै इम्प्रुभ गरेर ल्याएको भए चाहिँ अझै राम्रो हुन्थ्यो है। तर जस चाहिने पुग्ने ब्रेकिङ चाहिँ छ, तर त्यस अझै सार्प ब्रेकिङ भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला। हुन त यो ब्रेकहरू नयाँ भएर नि होला होइन। सो त्यही नै छ, ब्रेकिङ र ह्यान्डलिङको कुरामा it's good भन्छु मैले है। अनि कम्फर्टेबल पनि एकदमै कम्फर्टेबल छ सस्पेन्सनहरू यताउति होइन। You can take on bad roads easily. जस प्राइस सस्तो भए पनि तपाईँको कम्प्रोमाइज चाहिँ तपाईँले केही कुरामा गर्नु चाहिँ पर्दैन है। सो त्यही नै छ। अब अनि यो रेबिटमा नयाँ कुरा के छ त भनेर तपाईँले सोध्नुहुन्छ होला है। रेबिटमा नयाँ कुरा भनेको चाहिँ केही पनि छैन, बेसिकली तपाईँले देखिरहेको कुराहरू पार्ट्सहरू पनि त्यस्तो वाउ टाइपको केही पनि छैन है। तर रेबिट कम्पनीको दाइहरू चाहिँ तपाईँको लामो समयदेखि नै यो डट बाइक फिल्डमा हुनुहुन्छ होइन। अनि उहाँहरूले एकदमै रिसर्च गरेर अनि यो रेबिट चाहिँ तपाईँको 2 वर्ष चाहिँ तपाईँको दाइहरूले चाहिँ रेबिटको मोडल चाहिँ 2 वर्षदेखि चाहिँ रोडमा टेस्ट, नेपाली बाटोमा चाहिँ टेस्टिङ गर्दै हुनुहुन्छ अरे। अनि अब के के डिफेक्टहरू आएको छ त्यही अनुसारले चाहिँ अब इम्प्रुभमेन्टहरू गर्नुभएको छ भनेर भन्नुभएको थियो। अनि मेन चाहिँ अब नेपाली डट बाइकमा के के हुन्छ समस्याहरू, त्योलाई चाहिँ अलिकति स्टडी गरेर चाहिँ दाइहरूले तिनीहरूलाई इम्प्रुभ गरेर चाहिँ यो डट बाइक लिएर आउनुभएको अरे। फर इक्जाम्पल चाहिँ अब हाम्रो यो क्रस फायरहरूमा अब तपाईँको भनौँ न, क्रस फायर मात्रै होइन, जस चाइनिज डट बाइकहरूमा चाहिँ मेनली चाहिँ सेल्फको इस्युहरू आउँछ, सेल्फको इस्युहरू तपाईँको ब्याट्री छिटो ड्रेन आउट हुने टाइपको इस्युहरू आउँछ होइन। अनि तपाईँको वायरिङ चाहिँ अलिक कच्चा भएको कारणले चाहिँ बेला बेलामा सर्ट भएको होइन, तपाईँको सेल्फ नहान्ने, मिटर नदेख्ने टाइपको इस्युहरू छ। र दाइहरू चाहिँ त्यो कुरालाई स्टडी गरेर चाहिँ तपाईँको भनौँ न सेल्फमा अनि तपाईँको यो ब्याट्रीमा धेरै फोकस गर्नु भएको छ है। अनि त्यही भएर चाहिँ दाइहरूले चाहिँ सेल्फमा चाहिँ तपाईँको ढुक्क के तपाईँको सेल्फमा चाहिँ केही पनि इस्यु आउँदैन भन्नुभएको छ। अनि ब्याट्रीको लाइफ पनि राम्रो छ र वायरिङहरू पनि एकदम राम्रो क्वालिटीको छ भनेर भन्नुभएको छ। अनि मेन चाहिँ यसमा चाहिँ अब कार्बोरेटरको कुरा गर्नुपर्दा निबीको कार्बोरेटर आउँछ है। अब निबी चाहिँ तपाईँको दुई टाइपको हुँदो रहेछ कि, एउटा चाहिँ तपाईँको नर्मल हुँदो रहेछ अनि अर्को चाहिँ तपाईँको रेसिङ कार्बोरेटर हुँदो रहेछ क्या। तर यसमा चाहिँ तपाईँको एक्सपेन्सिभ तपाईँको चाहिँ रेसिङ कार्बोरेटर आएको रहेछ, त्यही भएर चाहिँ तपाईँलाई पर्फर्मेन्समा चाहिँ केही पनि कमी हुँदैन। यसको थ्रटल रेस्पोन्सहरू पनि मलाई एकदमै अट्र्याक्टिभ लाग्यो, राम्रो लाग्यो होइन। Alright guys, that's it for the review होइन। अनि जसले जे जति भने पनि तपाईँलाई बाइक मन पर्नु पर्यो। डट बाइक किन्ने सोचमा हुनुहुन्छ भने सबै बाइकहरू चलाएर हेर्नु, टेस्ट राइड लिएर हिँड्नु, अनि कुन बाइक तपाईँलाई मनपर्छ, चित्त बुझ्छ त्यही बाइक लिनु होला। र एउटा कुरा मैले तपाईँलाई पहिल्यैबाट भनिरहेको छु, चाइनिज बाइकहरूमा तपाईँको एउटै ठाउँबाट बनेर आउने हो, तपाईँको धेरै कुराहरू चाहिँ कम्पोनेन्ट सेयरिङहरू हुन्छ होइन। अब बाइकहरू जस्तो भएर आए पनि जस भनौँ न, जसले राम्रो सर्भिस प्रोभाइड गर्न सक्छ तपाईँलाई त्यही ब्रान्ड चाहिँ राम्रो हुन्छ, राम्रो हुन पुग्न जान्छ होइन। यो बाइकको प्राइसको कुरा गर्नु पर्दा चाहिँ 4,50,000 रहेको छ, which is introductory price. अब चाहिँ दसैँ तिहारपछि चाहिँ यसको प्राइसहरू बढेर चाहिँ तपाईँको 5 लाख पुग्छ अरे। सो यसको सोरुम चाहिँ काठमाडौँ र पोखरामा मात्रै छ अहिले होइन, अहिलेको लागि। र यसको सोरुम चाहिँ पोखरामा तपाईँको पर्स्याङमा रहेको छ। तपाईँले चाहिँ अब गुगल पनि गर्न सक्नुहुन्छ, ठ्याक्क तपाईँको उत्तम पेट्रोल पम्पको चाहिँ पारिपट्टि रहेको छ। र यसको प्राइस तपाईँको 4,50,000 छ। अब दसैँपछि यसको प्राइस बढेर चाहिँ 5 लाख पुग्छ अरे। र तपाईँले चाहिँ मेरो प्रोमो कोड युज गरेर वा तपाईँ मेरो भिडियो हेरेर आएको भनेर तपाईँले सोरुममा चाहिँ रेफर लिएर किन्नुभयो भने चाहिँ तपाईँले त्यसमा एक्स्ट्रा 10,000 रुपिस चाहिँ क्यास डिस्काउन्ट पाउनुहुन्छ। So do check out Rabbit होइन। अब त्यही नै हो, एक्चुअली सोरुम चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ बाइक किने पनि नकिने पनि एक्चुअली सोरुम गएर चाहिँ बाइक टेस्ट राइड गरेर किन्नु होला, तपाईँले आफै डिफ्रेन्सहरू चाहिँ फिल गर्नुहुन्छ। र त्यही नै छ, this bike sounds promising र I am very hoping कि यसमा चाहिँ तपाईँको प्रब्लमहरू केही पनि आउँदैन र यो बाइक चाहिँ तपाईँको एकदमै लङ लास्टिङ हुन्छ भन्ने चाहिँ मैले होप गरेको छु। So that's it for the video guys, thanks for watching, see you in the next video. र इन्स्टामा फलो गर्नुभएको छैन भने चाहिँ फलो गर्नु होला। Thank you guys, thanks for watching, see you in the next video.